नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी भूकम्प पीडितको कथा समेट्दैछौँ। सँगै भूकम्प पछिको पुनर्निर्माणका लागि बनेको प्राधिकरणले के गर्दैछ त भन्ने बारेमा पनि सोधखोज गर्दैछौँ। भूकम्प गएको झण्डै एक वर्ष बित्यो। सरकारले प्राधिकरण गठन गरेको केही महिना पनि भइसक्यो, तर प्राधिकरण निर्माणको प्रभाव भूकम्प प्रभावित क्षेत्रमा पुगेको छैन। भूकम्प पीडितको अवस्था बुझ्न सहकर्मीद्वय मिलन जेसी र सुशील बास्कोटा सिन्धुपाल्चोकको बतासे पुगेका थिए। हामीले त्यहाँ जे देख्यौं यो हेर्नुहोस्।
भूकम्प प्रभावित जिल्लाका बासिन्दाहरूको अवस्था अहिले पनि उस्तै कहाली लाग्दो छ। कतिपय आफ्नो थात थलोबाट विस्थापित भइसकेका छन्। आफ्नो ठाउँ छाड्न नचाहनेहरू अस्थायी टहरा बनाएर बसिरहेका छन्। उनीहरूलाई सरकारले गर्ने भनेको पुनर्निर्माणले झनै अल्मलाएको छ। सरकारले पुनर्निर्माण गर्छ भन्ने सुनेका भए पनि उनीहरूले के हो पुनर्निर्माण, कसरी हुँदैछ पुनर्निर्माण भन्ने जानकारी पाएका छैनन्। भूकम्प गएको 10 महिना बितिसकेको छ, तर यो 10 महिनाको अवधिमा भूकम्प पीडितलाई दीर्घकालीन राहतको आभास हुने गरी कुनै काम भइसकेको छैन। बिहिबार हामी भूकम्पले थिलो थिलो बनाएको सिन्धुपाल्चोक जिल्लाको बतासे गाविसमा पुगेका थियौँ। सहयोगको अपेक्षामा बसेका भूकम्प पीडितहरू नयाँ मानिस देख्ने बित्तिकै जम्मा भइहाले। बतासे गाविसका अधिकांश घरहरूको भग्नावशेष मात्र बाँकी छ। यो स्थानमा घर थियो भन्ने भग्नावशेषबाट मात्र थाहा हुन्छ। घर भत्किएपछि जसोतसो टहराको भरमा उनीहरूको जीवन चलिरहेको छ। हुरी बतासले जस्ताले बनेको टहरा उडाइदेला भन्ने पीर उस्तै छ। सरकारका तर्फबाट घर बनाउनका लागि सहयोग हुने सुनेका छन्। त्यही आशमा बाटो हेर्दै बसेका छन् भूकम्प पीडितहरू।
दुःख पाइरहेको छ, खानु छैन, घरमा लाउने लुगा छैन भने लुगा पुरिएको अब पैसा छैन है। अहिले त्यही 15,000 10,000 दिएकाले त्यही खाइँदैछ बाबु हामीले।
के घर के बनाउनु, छाप्रो बनाउनु, के कसरी बनाउनु, के गरेर बनाउनु?
छाप्रो सानो छ यसो हजुर, के अरे सानो जस्तै पहिला थोत्रो जस्ता थियो त्यही टालेर अब पानी चुन्छ कहिलेकाहीँ आएको बेला चाहिँ, नआएको बेला त अब घाम लागेको छ, घाम पनि भित्र जान्छ, कहिलेकाहीँ त घामले पोलेर बाहिर निस्किनु पर्ने हुन्छ, ठाउँ छैन बाबु। अनि यस्तै दुःख सुख गरेर बसिरहेको छ बाबु हामीले। अब केही सरकारले केही सहयोग गर्छ कि गर्दैन थाहा छैन। अब हामीले यसो साह्रै कष्टमा परिरहेको छ बाबु हामी त।
भूकम्प पीडितहरूमध्ये पनि कतिपयको अवस्था निकै नाजुक छ। जागिर हुने र पाखुरा बजारेर खान सक्ने परिवारको जेनतेन गुजारा चलिरहेको छ। वृद्ध वृद्धा जसको घरमा कोही पनि छैन, न त परिवारका कोही सदस्यको इलम छ, उनीहरूको अवस्था कहाली लाग्दो छ। उनीहरूका समस्या र गुनासा अनगिन्ती छन्। अहिले कहाँ बस्नु भएको छ?
अहिले त्यही घरेरदेखि तलतिर यसै पालो ओढाएर बसेको छ।
छाप्रो बनाउनु भएको छ?
हजुर, जस्ता दिएको छैन, ल्याउन सक्दिनँ, किन्न सक्दिनँ।
ए, को को हुनुहुन्छ त नि परिवारमा?
मेरो एउटा छोरो छ, हात काटेको छ
के भएर?
मिसिनले, हातै काटेको छ, अपाङ्ग छ।
ए, हातै काटेको छ।
एउटी नातिनी पढ्छ 9मा, त्यति हो सर।
ए, समस्या धेरै छ।
धेरै छ सर। अब खाना कहीँ जान सक्दिनँ, काम गर्न सक्दिनँ, हात यस्तो छ, काम गर्ने हात छैन, छोराको पनि काम गर्ने हात छैन। अनि समस्या गरेर खाना कसैले दिएदेखि खाने त अनि सर, त्यस्तो अवश्य छ। अब धेरै कुरा गरेर के गर्नु सर। अब एउटा जस्ता चाहिँ दिएदेखि ओतेर बस्नुहुन्थ्यो।
अनि अहिले कसरी बसिरहनु भएको छ, कसरी खाइरहनु भएको छ?
अहिले त्यही जस्ता पाल ओढाएको थियो, पाल चाहिँ छत्र छुत्रु भयो, त्यही घाममा छ, अलिकति जस्ता ओढाएर अनि ओल्लोपट्टि यसै थोत्रो पाल ओढाएर बसिरहेको छु।
सरकारले भूकम्प पीडितहरूलाई चाहिँ के गर्छु भनेको छ, आशा गर्नुभएको छ?
अब आशा त छ त नि, दिने कहिले हो कहिले हो। घर बनाउन पाएदेखि यसै झरी बादलमा एउटी नातिनी छोरो पढाएर बस्नुहुन्थ्यो है। बनी गरेर ल्याए नि खाना त पाइन्थ्यो राम्रोसित, त्यही पनि छैन। बास कहिले बनाउनु थियो र, बर्खा लागिसक्यो, के गरेर बनाउनु सर। म त अब यति बोल्छु, के धेरै बोलेर नि काम केही छैन। एउटा जस्ता चाहिँ आइदिएदेखि हुन्थ्यो भन्ने आशामा ठुलो छु।
भूकम्पले ध्वस्त बनाएको सिन्धुपाल्चोक जिल्लाका करिब 500 विद्यालयहरू क्षतिग्रस्त छन्। जसोतसो टहरा बनाएर विद्यालयमा पठन पाठन सुरु भएको छ, तर पढ्ने तौर तरिकामा धेरै नै फेरबदल भएको छ। जस्ताले बारेको टहरामा अध्ययन गर्नुपर्ने अवस्था छ।
एउटा कोठाको होहल्ला अर्कोमा सुनिन्छ। विद्यालयमा पढ्ने वातावरण नै छैन भन्छन् विद्यार्थीहरू।
विभिन्न संस्थाहरूले टिएलसीहरू त बनाइदिनु भयो, तर एउटा क्लासको हल्ला अर्को क्लासमा र अर्को क्लासको हल्ला अर्को क्लासमा पुगेर पढ्नको लागि चाहिँ धेरै डिस्टर्ब भएको थियो। त्यसपछि केही समय त एक दुई 9 र 10 अथवा त्यसरी दुईवटा क्लास पनि सँगै बसेर पढ्नुपर्ने अवस्था थियो। अहिले चाहिँ पछि विभिन्न सङ्घ संस्थाहरूले अब केही सहयोग गरिदिनु भयो, त्यसका लागि हामी छुट्टा छुट्टै कक्षामा बसेर पढ्दा सहज भएको थियो। अहिले पढ्नको लागि चाहिँ सहज छ, तर हल्लाहरू चाहिँ भइरहन्छ क्या। एउटा क्लासको हल्ला अर्को क्लासमा र एउटा क्लासको हल्ला अर्को क्लासमा चाहिँ भइरहन्छ।
अस्थायी टिएलसीमा बस्दा के हुँदो रहेछ भने यो जस्ताले धेरै आवाजहरूलाई रोक्न नसक्ने कारणले अरू क्लासमा धेरै हल्ला भएर पढ्नलाई नि गाह्रो हुने, एउटा क्लासमा पढाएको अर्को क्लासमा सुनिएर के पढाएको हो भन्ने कुरा बुझ्नै नसकिने हुँदो रहेछ।
भूकम्पपछि ध्वस्त बनेका विद्यालयहरू पुनर्निर्माणका लागि सरकारी तवरबाट खासै तत्परता देखाएको पाइँदैन। निजी विद्यालयहरूले त आफ्नो व्यवस्था गरिसकेका छन्, तर सरकारी विद्यालयहरूको विकल्प छैन। अनि यस्तै टहरामा विद्यार्थीहरूको भविष्य कोरिँदैछ।
जस्ताको टहरामुनि बस्नु पर्दो रहेछ। हामी पनि त्यो गाउँहरूमा यसो उनीहरूको अध्ययन क्रममा हेऱ्यौँ, हामीलाई पनि त्यो लागिरहेछ। हामी कति अध्ययनशीलता हुन्थ्यौँ, अहिले त्यो टहरामुनि बसेको अवस्थाले हेर्दा त्यहाँ गएपछि यताउति दिमागै त्यो तुलबुल हुने कि दिमागै घुम्ने, र हामीले के महसुस गर्ने बालबालिकाहरूलाई पनि त्यस्तो खालको भइरहेको होला भन्ने सोच्यो र त्यो अवस्थाबाट मेट्नको निम्ति अझै पूर्ण रूपमा मेटिएको छैन। र पहिलाको दुई तिन महिनाको तुलनाबाट चाहिँ अहिले तपाईँको अलिक पढ्नुपर्छ कि भन्ने त्यो खालको कन्सेप्ट विकास चाहिँ हुँदै गएको छ।
मानिसहरूको बस्ने बाससम्म व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा दोस्रो प्राथमिकतामा परेको विद्यालय पुनर्निर्माण समय कहिले आउने अनुमान लगाउनै मुस्किल छ। भूकम्पपछि एउटा बर्खायाम कटाइसकेका भूकम्प पीडितहरू पुनः नजिकिँदै गरेको बर्खायामले पिरोलिरहेको छ। माघ 2 गते तामझामका साथ काठमाडौँ र ललितपुरबाट पुनर्निर्माण महाअभियान सुरु भएको थियो, तर त्यो तामझाम भूकम्प पीडितका लागि कागलाई बेल पाक्यो हर्षन बिस्मा जस्तै भएको छ। तर आशा गर भर नपरको स्थितिमा छन् भूकम्प पीडितहरू।
घरमा खाने सामान पनि छैन, बस्ने बास पनि छैन। सरकारले न यो घर नापेर दिन्छ कि केही भन्ने सानो छ, अब आउँछ आउँदैन सरकार कुरो नि। अब यस्तै विद्यार्थी पढ्ने ठाउँ छैन है, अब यो सरकारले केही गर्छ कि भनेर आशा मात्रै छ, सरकारले गर्छ गर्दैन बाबु।
अझै पनि आशा मरिसकेको छैन, तर आशा निराशाको सङ्घारमा पुगेको छ। सरकारले पुनर्निर्माणको कुरा गरिरहेको छ। एकीकृत बस्तीको चर्चा धेरै उठ्यो, अहिले सेलाइरहेको छ। व्यक्तिले जसोतसो आफ्नो ओत बनाए पनि सामुदायिक विद्यालयको अवस्था झनै दयनीय छ। यता अरबौंको बजेट लिएर बसेको पुनर्निर्माण प्राधिकरणले के गरिरहेको छ त? चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा पुनः स्वागत छ। कार्यक्रमको अघिल्लो खण्डमा हामीले भूकम्प पीडितको पीडाका बारेमा चर्चा गर्यौं सिन्धुपाल्चोकको बतासे पुगेर। अबको खण्डमा हामीले भूकम्प पछिको पुनर्निर्माणका लागि बनेको प्राधिकरणले के गरिरहेको छ भन्ने बारेमा चर्चा गर्दैछौँ। यसबारे बुझ्न हामीले प्राधिकरणका डाक्टर भीष्म कुमार भूषाललाई स्टुडियोमा बोलाएका थियौँ। उनलाई सुरुमा मैले प्राधिकरणले भूकम्प पीडितका लागि प्राधिकरणले गरिरहेको चाहिँ के छ त भनेर सोधेको थिएँ। उनको जवाफ यस्तो रहेको छ।
यहाँनिर भन्नुपर्दाखेरि यो 14 जिल्ला जुन भूकम्पबाट अति प्रभावित जिल्ला हो, त्यो सबै जिल्लाहरूमा तथ्याङ्क चाहिँ भेरिफिकेसन गर्नका लागि तथ्याङ्क विभागबाट चाहिँ परिचालित इन्जिनियरहरूले चाहिँ गएर काम गरिराख्नु भएको छ। र हामीले पुनर्निर्माणको चाहिँ काम खास गरी भूकम्प प्रभावितहरूका घर, व्यक्तिगत घरहरूको चाहिँ निर्माणको सुरुवात दोलखाको सिंघटीबाट आउने हप्तादेखि नै सुरु गर्नका लागि चाहिँ जुन अनुदान हुन्छ त्यो वितरण कार्यक्रम आगामी हप्तादेखि वितरण हुने गरी हामी दोलखाबाट सुरु गर्दैछौँ।
सिंगटीबाट चाहिँ सुरु गर्दै हुनुहुन्छ।
हो, हजुर,
त्यो चाहिँ आवास र त्यो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि इन्डिभिजुअल सेटलमेन्टको लागि।
हो हो,
अनि अर्को कुरा चाहिँ यो चाहिँ सामूहिक सेटलमेन्ट हुनुपर्छ भनेर पनि भनिरहेको थियो होइन। त्यो अब ती ठाउँहरूमा जहाँ बस्ती चाहिँ हुँदैन अथवा चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका थिए।
हजुर।
त्यतातिर चाहिँ कसरी सोचेको छ, त्यतातिरको प्लानिङ के छ?
अब त्यो अलिकति अलि गम्भीर विषय के हिसाबले पनि भयो भनेर भन्दाखेरि आफ्नो चाहिँ जन्मेको हुर्किएको र कुनै आयार्जनको माध्यम भएको थात थलो छोडेर चाहिँ जाने काम सबैभन्दा गाह्रो कुरा र त्यसको विकल्प के त कहाँ चाहिँ जाने भन्ने चाहिँ ठाउँको वैकल्पिक चाहिँ ठाउँको खोजी पनि हामीले सोचे जस्तो चाहिँ सहज छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ जति ठाउँमा भूकम्प भौगोलिक हिसाबले चाहिँ बस्न अयोग्य भन्ने किसिमको जुन प्रतिवेदन चाहिँ आएको छ त्यसमा चाहिँ थप भेरिफिकेसन गर्न र नयाँ विकल्प वैकल्पिक ठाउँहरूको चाहिँ बारेमा अनुसन्धान गर्नका लागि हामीले भर्खरै खानी तथा भूगर्भ विभागलाई चाहिँ लेखेका छौँ र त्यहाँबाट चाहिँ छिटै नै भूगोलवेत्ताहरूको चाहिँ
भन्नाले त्यो आइसकेपछि मात्रै चाहिँ सेटलमेन्टको लागि अगाडि बढ्छौँ या चाहिँ रकम अनुदानहरू दिएर त्यहाँ आफै नै उहाँहरूले आफ्नो किसिमले चाहिँ घरहरू बनाउन सक्नुहुन्छ?
होइन, त्यहाँ यसो भयो। अब त्यो जहाँनिर हामीले चाहिँ वैकल्पिक बसोबासको चाहिँ कुरा गरिरहेछौँ त्यहाँ चाहिँ त सबै किसिमको चाहिँ कुराहरू हेर्नु पर्यो। आवास सामूहिक भन्नाले अब एउटा जुन बसाइ हुन्छ एउटा निश्चित ठाउँमा, बाक्लो बसाइ भनौँ, क्लस्टर भनौँ, त्यससित सँगसँगै जोडेर आउने विभिन्न अरू पूर्वाधारका कुराहरू हुन्छन्, जस्तो विद्यालय भयो, खानेपानी भयो, स्वास्थ्य चाहिँ सुविधाहरूका कुराहरू चाहिँ भए। त्यसले गर्दाखेरि ती सबै कुराहरूको चाहिँ व्यवस्था गर्न चाहिँ सकिने अवस्था त्यो सबै चाहिँ चाँजो पाँजो नमिलाउँदासम्म बस्ती स्थानान्तरणको काम सबैभन्दा जटिल छ।
चाहिँ अलिकति गाह्रै छ।
त्यसले गर्दाखेरि पहिलो प्राथमिकता भनेको पक्कै पनि व्यक्तिगत चाहिँ घरहरूको पनि निर्माणमै हुन्छ। त्यसपछि जहाँनिर चाहिँ हामीले पुनर्स्थापना अर्को ठाउँमा गर्नुपर्ने चाहिँ छ, त्यस्ता ठाउँहरूमा चाहिँ ट्रान्जिसनल होम किसिमको मतलब अस्थायी प्रकृतिको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ, हुनसक्छ।
र जो चाहिँ त्यही नै अब सिङ्गटीबाट सुरु हुँदैछ भन्नुभयो होइन, उहाँहरूको लागि चाहिँ सेटलमेन्ट कसरी हुन्छ?
हजुर
उहाँहरूले चाहिँ आफ्नै खुसीमा आफ्नो तरिकाले चाहिँ घर बनाउन सक्नुहुन्छ अथवा चाहिँ नेपाल सरकारले कुनै किसिमको चाहिँ मोडलहरू प्रस्तुत गरेको छ?
हजुर, त्यस सम्बन्धमा सहरी विकास मन्त्रालयले 17वटा चाहिँ प्रोटोटाइप डिजाइन भन्छ, घरका चाहिँ डिजाइनहरू चाहिँ तयार गरेको छ र ती डिजाइनहरूमध्ये उहाँहरूले चाहिँ कुनै डिजाइन रोज्न पनि सक्नुहुन्छ अथवा भूकम्प प्रतिरोधी चाहिँ डिजाइन जुन हामीले चाहिँ स्थानीय स्तरबाटै चाहिँ त्यहाँ इन्जिनियरहरू परिचालित गरेर उहाँहरूले चाहिँ प्रमाणित गरेको यो भूकम्प प्रतिरोधी चाहिँ ढाँचा हो भनेर प्रमाणित गरेको चाहिँ ढाँचा पनि उहाँहरूले आफ्नै ढाँचा पनि अवलम्बन गर्न सक्नुहुन्छ।
भन्नाले त्यो चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भनेर त्यो चाहिँ हुनु पर्यो।
हुन पर्यो। हो, बिल्कुल बिल्कुल हो।
अनुदान लिनकै लागि पनि त्यो चाहिँ हुनु पर्यो। अनुदानको प्रोसेस त्यस्तै गरी चाहिँ लोनको पनि प्रक्रियाहरू हुन सक्छन् होइन, त्यसको लागि चाहिँ के कसरी प्लान बनाइरहेको छ अथवा उहाँहरूले चाहिँ आम जो भूकम्प पीडितहरू हुनुहुन्छ उहाँले अनुदान कसरी प्राप्त गर्ने?
हजुर
किनभनेदेखि उहाँहरूको एउटै मात्र गुनासो के रहन्छ भने खालि हुने खानेले मात्रै पाए, गरिब हामीहरूले पाएनौँ भन्ने किसिमका कुराहरू उहाँहरूले गरिरहनु भएको छ। त्यसको लागि उहाँहरूले कसरी कस्तो विधि अपनाउन सक्नुहुन्छ र कसरी प्राप्त गर्न सक्नुहुन्छ?
हजुर
अर्को कुरा चाहिँ अनुदानको पाटो त एउटा भयो भने लोनको पाटोमा चाहिँ के कस्तो विधिहरू रहेको छ?
हजुर। अब यहाँनिर चाहिँ म एउटा कुरा के निवेदन गर्न चाहेँ भन्दा अहिलेसम्म कसैलाई पनि आवास पुनर्निर्माणको लागि चाहिँ रकम दिइएको छैन, कसैले प्राप्त गरेको चाहिँ छैन। त्यस हिसाबले हुने खानेले पाए अरूले चाहिँ पाएनन् भन्ने कुराको चाहिँ त्यो प्रश्न नै उठेन। र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हुने खानेलाई सुविधा।
होइन, आवास मात्रै होइन, यो चाहिँ जेनरली कस्तो हुन्छ भनेदेखि पहिला पनि जुन राहत वितरण गरियो अथवा चाहिँ त्यस्तै प्याकेजहरू लगियो होइन, त्यसमा चाहिँ उनीहरूले पाएन भन्ने किसिमका प्रश्न पनि हुन्छ।
हजुर हजुर,
जसले पाउनु पर्ने जो चाहिँ एक्चुअल भिक्टिम हो उनीहरूले चाहिँ पाएनन् भन्ने कुराहरू आउँछ।
हजुर, त्यति बेलाको चाहिँ भनेको तत्कालै भनौँ न सङ्कट पछिको चाहिँ अवस्थामा वास्तवमा चाहिँ सबै कुरा सरकारको नियन्त्रणमा पनि हुँदैन। अझ पुनर्निर्माण प्राधिकरण त छँदै थिएन त्यति बेला, त्यसले गर्दाखेरि पहुँचको उसमा चाहिँ भएको हुन चाहिँ सक्छ।
यति बेलाको कुरा छोडिदियो, अब अहिलेको प्लानिङ के छ?
तर अबको चाहिँ हकमा के छ भनेर भन्दाखेरि बरु राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जो सीमान्तकृत चाहिँ छन्, जस्तो एकल महिला जसको चाहिँ कोही अरू चाहिँ सहयोग गर्ने मान्छे नै चाहिँ छैन, त्यस किसिमको परिवारलाई बरु चाहिँ थप विशेष चाहिँ सुविधा जस्तो हामीले चाहिँ गैर सरकारी संस्थाहरूको कुराहरू चाहिँ हामीले जुन गरिरहेछौँ त्यताबाट अथवा कुनै विकल्पबाट चाहिँ थप सुविधा सीमान्तकृत समुदायलाई अथवा परिवारलाई हुनसक्छ, हुने खानेलाई चाहिँ हुने भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि अब समन्वयक तरिकाले पुनर्निर्माण प्राधिकरणले यो आवास सम्बन्धी अनुदान वितरण गर्छ। त्यसका लागि चाहिँ अब हामीले चाहिँ दोलखाबाट 5313 लाभग्राही हामीले चाहिँ यहाँको तथ्याङ्कबाट चाहिँ छनौट गरेका छौँ। अब मतलब स्थलगत उसबाट चाहिँ उहाँहरूले भोलि बिहान चाहिँ जुन एउटा सम्झौता गर्नुहुन्छ त्यो अनुदान प्राप्त गर्नको लागि त्यतिखेर चाहिँ त्यो सङ्ख्या केही घट्न पनि सक्छ। किन भन्दाखेरि तथ्याङ्क सङ्कलन गर्नेहरूलाई जुन तथ्याङ्क चाहिँ दिइन्छ त्यो एउटा सेन्टिमेन्टले अथवा सामूहिक भावनाले चाहिँ दिएका सूचनाहरू र व्यक्तिगत तवरले चाहिँ आफैले चाहिँ सम्झौता गर्नुपर्दा, हस्ताक्षर गर्नुपर्दाखेरि उहाँहरूले चाहिँ सत्य सूचनाहरू चाहिँ दिएर त्यो सम्झौतामा हस्ताक्षर गर्ने भएको हुनाले केही सङ्ख्या घट्न पनि सक्छ।
कसरी त्यो अनुदान चाहिँ अब सिङ्गटीवासीकै कुरा गरौँ होइन, सिङ्गटीवासीले चाहिँ अनुदान प्राप्त गर्नको लागि कति समय लाग्छ?
हजुर,
त्यस्तै गरी चाहिँ उहाँहरूले कहाँ गएर चाहिँ त्यो अनुदान माग्न जाने?
अब हामीले चाहिँ अहिले भर्खरै यहाँलाई अघि पनि मैले निवेदन गरेँ, सिङ्गटी क्षेत्रमा चाहिँ 6वटा गाविस चाहिँ छन्।
त्यसमा चाहिँ अब अहिले पहिलो किस्ताको चाहिँ जुन रकम जान्छ, अब भोलिदेखि नै त्यहाँ हाम्रो चाहिँ प्राधिकरणको टोली त त्यहाँ पहिलेदेखि नै परिचालित छ, 3-4 दिन अगाडिदेखि नै।
हजुर,
फेरि हाम्रो प्रमुख कार्यकारी अधिकृत र एकजना सहसचिवज्यू समेत त्यता आज चाहिँ प्रस्थान गर्नुभएको चाहिँ छ। भोलि उहाँहरू चाहिँ त्यहाँ फिल्डमा पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि सँगैसँगै हामीले चाहिँ यताबाट उहाँहरूले पाउने अनुदानको रकम चाहिँ पठाउने व्यवस्था पनि अब संस्थागत तरिकाले हामीले त्यो गरिरहेका छौँ। र उहाँहरूले अब अस्ति हामीले चाहिँ जुन सूचना मतलब प्रकाशित गऱ्यौँ सूचीसहितको, अब उहाँहरूलाई चाहिँ त्यहाँ फेरि एउटा इनरोलमेन्ट प्रोसेस भन्छ, ठ्याक्कै यसको नेपाली शब्द उपयुक्त शब्द भएन, मैले अङ्ग्रेजी शब्द प्रयोग गरेँ। अनि उहाँहरू चाहिँ त्यहाँ आएर घर अनुदानको लागि चाहिँ सम्झौता गर्नुहुन्छ, सँगै बैङ्क खाता चाहिँ खोल्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ जाने रकम जिल्ला विकास समितिमा पुग्छ। जिल्ला विकास समितिले फेरि बैङ्किङ पद्धतिबाट जाने भएको हुनाले बैङ्कसँग चाहिँ उसले सम्झौता गर्छ र उहाँहरूले चाहिँ खोलेको खातामा त्यो रकम जान्छ।
10 महिना त ढिला भइसक्यो, झन् ढिला हुने चान्सेस चाहिँ देखियो है।
होइन, यसो छ, हरेक कुरालाई अलिकति व्यवस्थित तरिकाले संस्थागत तरिकाले गर्दाखेरि चाहिँ समय लाग्छ नै। त्यसभन्दा अगाडि चाहिँ धेरै पूर्वाधारहरू कार्यविधिहरू चाहिँ तयार गर्नुपर्ने भएको हुनाले समय लागेको हो। पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृतज्यूको चाहिँ नियुक्ति भएको पनि 2.5 महिनाभन्दा बढी भइसकेको चाहिँ छैन। तर त्यसबिचमा चाहिँ हामीले धेरै धेरै संस्थागत संरचनाहरू, धेरै कार्यविधिहरू, धेरै प्रक्रियाहरू चाहिँ गर्नुपर्ने भएको हुनाले समय लागेको। अब चाहिँ एक हप्ताभित्र उहाँहरूको खातामा पैसा जाने गरी हामीले चाहिँ त्यो व्यवस्थापन गरिरहेका छौँ।
भन्नाले त्यसको लागि चाहिँ धेरै लामो झन्झट चाहिँ बेहोर्नु पर्दैन।
हुँदैन,
सबभन्दा पहिला सिङ्गटीबाट चाहिँ सुरु हुन्छ।
त्यहाँबाट सुरु हुन्छ।
सिङ्गटीबाट सुरु भइसकेपछि अरूको प्लानिङ के छ र त्यस्तै गरेर चाहिँ सिङ्गटीको काम सिद्धिसकेपछि अन्त सुरु हुने हो या चाहिँ सिङ्गटीको सँगै प्यारलल रूपमा चाहिँ जान्छ?
अब यसो छ, त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ तथ्याङ्क आएर प्रशोधित भइसकेर चाहिँ त्यहाँको लाभग्राही छनौट चाहिँ हामीले चाहिँ गरिसक्न भ्यायौँ, त्यसले गर्दा त्यहाँबाट चाहिँ सुरु भयो। तर सँगसँगै 14वटै जिल्लाबाट निरन्तर तथ्याङ्कहरू चाहिँ आउने क्रम जारी छ। अब त्यहाँ सिद्धिँदा सिद्धिँदै फेरि जहाँ जहाँको चाहिँ तथ्याङ्क आउने क्रम र त्यसको चाहिँ भेरिफिकेसनको चाहिँ प्रशोधनको प्रक्रिया सकिन्छ, त्यहाँ समानान्तर तरिकाले यो कार्यक्रम अगाडि बढ्छ।
वर्षा सकियो, हिउँद सकियो, हिउँ चिसो पानी सबै भोगिसकेका छन् ती भूकम्प पीडितहरूले।
हजुर हजुर।
अब आउने बर्खासम्म चाहिँ बन्छ कि बन्दैन यो 14वटै जिल्ला?
अब यहाँनिर बर्खासम्म चाहिँ घर बनिसक्नुभन्दा पनि हामीले घर बन्नका लागि चाहिँ यो 14वटै जिल्लामा खास गरी कम्तीमा पनि यो ग्रामीण आवासहरूमा चाहिँ उहाँहरूको चाहिँ खातामा पैसा चाहिँ पुर्याउने चाहिँ प्रयास चाहिँ प्राधिकरणले गरेको छ। 1-1.5 महिनाभित्रै।
कति के कति दिने भन्ने कुरा छ?
यो त पहिलो किस्तामा 50,000, दोस्रोमा चाहिँ 80,000 र बाँकी चाहिँ तेस्रो किस्तामा जान्छ र उहाँहरूले चाहिँ घर निर्माण चाहिँ सुरु गर्ने काम चाहिँ अब गर्न सक्नुहुन्छ।
यो त रह्यो घरका कुरा, रह्यो सम्पदा निर्माणको कुरा।
हजुर।
सम्पदा निर्माणको लागि चाहिँ के छ?
सम्पदातिरको चाहिँ हकमा के छ भनेर भन्दाखेरि अब अहिले विभिन्न किसिमको चाहिँ वैदेशिक सरकारहरू र स्थानीय निकाय जस्तो महानगरपालिका भनौँ, नगरपालिकाकै कुरा गरौँ, उहाँले बढीभन्दा बढी त्यसमा चाहिँ स्वामित्व चाहिँ लिइराखेको चाहिँ अवस्था छ। कतिपय सम्पदाहरूको पुनर्निर्माणका लागि विदेशका सरकारसँगै पनि समझदारी भएका छन्। कतिपय स्थानीय निकायले आफैले चाहिँ आफ्नो साधन स्रोत परिचालन गरेर बनाउने कुरा पनि भइरहेको छ। सँगसँगै जुन भारतीय सरकारले दिने अनुदानको चाहिँ कुरा छ, भारत सरकारले पनि धेरै सम्पदाहरूको पुनर्निर्माणमा चाहिँ चासो देखाएको छ।
हो,
तर त्यसमा अहिलेसम्म कुन चाहिँ सम्पदा निर्माण गर्न दिने कुन नदिने भनेर कुनै निर्णय चाहिँ भएको चाहिँ छैन। त्यसका लागि हामीले पुरातत्व विभाग र स्थानीय निकाय जस्तो महानगरपालिका नगरपालिकाहरूसँग बसेर त्यसको संवेदनशीलता गाम्भीर्यतालाई चाहिँ विचार गरेर मात्र निर्णय गर्छौँ।
तपाईँले चाहिँ विदेशी डोनरहरूको पनि कुरालाई चाहिँ नजिकबाट हेरिरहनु भएको छ होइन? जुन दाताहरूले चाहिँ अस्ति न दाता सम्मेलन भएको थियो भूकम्प लगत्तै, त्यति बेला चाहिँ ठुलो अमाउन्ट दिन्छु भनेर कमिट पनि भएको थियो होइन?
हजुर हजुर
ती विषयमा चाहिँ के कस्तो प्रोग्रेसहरू भइरहेछ?
हजुर। ती विषयमा जम्मा जम्मी चाहिँ 4.4 बिलियन अमेरिकी डलर बराबरको चाहिँ उहाँहरूबाट चाहिँ एउटा आश्वस्तता दिने काम भएको थियो।
हो,
तीमध्ये चाहिँ अहिलेसम्म एसियाली विकास बैङ्क अनि विश्व बैङ्क, जाइका, जर्मनी र चीन सरकारको चाहिँ केही सहयोग आएको छ। त्यसबाहेकको चाहिँ केही ससाना सहयोग युएसएडबाट, अस्ट्रेलियन, क्यानाडियन सरकारबाट पनि केही सहयोग चाहिँ आएको चाहिँ छ।
हामीले प्लानिङ दिन सकेका छौँ कि छैनौँ?
अब यहाँनिर चाहिँ प्लानिङ दिनलाई अब अहिले के भयो भनेर भन्दाखेरि अहिलेसम्म चाहिँ जुन किसिमको चाहिँ स्रोतको चाहिँ व्यवस्थापन भएको छ, नेपाल सरकारतर्फकै पनि त्यसमा चाहिँ स्रोत छ, वैदेशिकतर्फको चाहिँ स्रोत छ। यस वर्ष काम गर्नका लागि अब हामीसँग धेरै समय छैन, 4 महिना चाहिँ जति छ। तर सँगसँगै जुन क्षेत्रमा चाहिँ स्रोतको चाहिँ अभाव भइरहेको छ त्यो स्रोत त्यो क्षेत्रको चाहिँ पहिचान गरेर अनि दातालाई चाहिँ त्यो सहयोगको लागि चाहिँ हामी चाहिँ तयारी गर्छौँ। तर त्यसभन्दा पहिले चाहिँ हामीसित परियोजनाहरू अथवा कार्यक्रमहरू चाहिँ तयारी हुनुपर्ने हुन्छ।
अन्त्यमा लगभग समयको अन्त्यतिर छौँ। जाँदा जाँदै अब कहिलेसम्ममा चाहिँ ती भूकम्प पीडितहरूले चाहिँ राहत महसुस गर्न सक्छन्?
हजुर, अब हजुर सुरुवात भयो यो महसुस वास्तवमा भन्ने भनेदेखि चाहिँ यो भौतिक पूर्वाधारको पुनर्स्थापना मात्रैले चाहिँ त्यो महसुस हुँदैन राहतको, सँगसँगै सामाजिकदेखि लिएर मनोवैज्ञानिक पुनर्स्थापना लगायतका कुराहरू चाहिँ छन्।
सुरुवात त भयो,
त्यसले गर्दाखेरि कहिलेसम्म चाहिँ महसुस हुन सक्ला भन्ने कुरा अलिकति वस्तुगत विषय चाहिँ रह्यो।
मनोवैज्ञानिक कुराहरू अलिकति पछाडि छोडेर सबभन्दा पहिला त घरै चाहियो, आवासै चाहियो, घाँस बाँस कपास भनेर भनिन्छ, त्यो कुरा चाहिँ प्रत्याभूति कहिलेसम्ममा हुन्छ?
हजुर हजुर हो,
कहिलेसम्म चाहिँ उसले
मैले यहाँलाई अघि पनि निवेदन गरेँ। अब हामीले 1-1.5 महिनाभित्र 14वटै जिल्लाबाट चाहिँ तथ्याङ्क प्राप्त गर्छौँ। त्यो प्राप्त हुने बित्तिकै सँगसँगै प्रशोधनको चाहिँ काम पनि हुन्छ र त्यहाँ ती सबै जिल्लाहरूमा हामीले आवास निर्माणको लागि चाहिँ रकम परिचालन गर्छौँ र बर्खाभन्दा अगाडि कम्तीमा यो 14 जिल्लाका खास गरी ग्रामीण आवास निर्माणको काम सुरु हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
एकदमै सुरु हुन्छ?
हजुर,
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
धन्यवाद यहाँहरूलाई पनि। हस्।
प्राधिकरण हात्ती आयो हात्ती आयो भुस्सा नहोस्, पहाड खनेर निकालिएको उपलब्धि रूपी मुसा मात्रै पनि नबनोस् प्राधिकरण। प्राधिकरण इतिहासमा पढ्नका लागि मात्रै बनेको संयन्त्र साबित नहोस्, यो पीडितको पीडा सन्चो गर्ने मलहम बनोस्, देशको पुनर्निर्माणको सारथी होस्। यही अपेक्षाका साथ आजलाई विदा हुन चाहन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई विदा दिनुहोस्, नमस्ते,